एक नम्बर कमेडी च्याम्पियन, अर्को एक नम्बर कमेडी दरबार भनेर आफ्नो फ्यानहरू हुनुहुन्छ अनि दुइटैलाई मन पराउने फ्यानहरू पनि हुनुहुन्छ।
गर्दाखेरि
आज तपाईँ र श्रद्धा दिदीले हात मिलाउनु भयो त्यो त ठिक छ, तर तपाईँको 100% चाहिँ बिकी दाईसँग छ प्रब्लम, झगडा छ।
मेरो बिकीसँग किन हुँदैन त? समझदारी देखिएन त्यो।
लास्ट टाइम भेट चाहिँ बिकी दाईसँग कहिले भएको थियो तपाईँको?
बिकीसँग सिजन 3 को
त्यति बेला भेट, त्यसपछि त 100
त्यसपछि छैन। भयङ्कर बिकी अग्रवाल र श्रद्धासँग चाहिँ हामीलाई रिस छ होइन, कुटाकुट हुने लेभलको रिस।
1.5 वर्षदेखि नभेट्नु भनेको त त्यो त शङ्का गर्न मिल्ने रहेछ, झगडा भएको
होइन, तर यो त कस्तो क्वेसनै तपाईँले रङ सोध्नु भयो क्या।
त्यही त राइटरहरूको हानाहानको कुरा चाहिँ केही त्यस्तो नि केही नि होइन।
अब यी राइटरहरू कहाँ जान्छन्, कहाँ बस्छन्, के गर्छन्, कहाँ ठेका लिएर न श्रद्धाले सक्छ न मैले सक्छु। ओहो बिचराहरू भिड्न मात्रै छोडिदिए हुन्थ्यो भन्ने छ मलाई त, बाँध्न मात्रै छोडिदिए हुन्थ्यो क्या आफू आफू त्यहाँ। सरोज र के अरे सन्देश देवकोटा भने सन्देश देवकोटालाई भोलि बोलाएर हिसाब गरेर पठाइदेऊ भनेर भनिसक्यो। एकछिनपछि बिकीलाई, बिकी तिमीले राम्रो डिरेक्सन गरिरहेछौ, होस्ट बनेर मलाई कम्पिटिसन नदिएको भए हुन्थ्यो, तिमी खतरा डिरेक्टर होला हौ तर होस्ट चाहिँ मै राम्रो हो।
कमेडी च्याम्पियनलाई श्रद्धा दिदीले कसरी रेटिङ गर्नुहुन्छ,
म कमेडी नाइट विथ च्याम्पियनलाई
कसरी हेर्नुहुन्छ उहाँको ग्रोथलाई?
यसरी
ह्यान्डसेक गरौँ दाइ।
यही चाहिएको थियो मलाई।
ल, पछिल्लो समय विशाल दाईलाई धेरै अगाडिदेखि कन्ट्रोभर्सी। विशाल दाईको बालेनवाला स्टेटस हेर्नु भएको छैन?
रातारात प्रधानमन्त्रीले नि भेट्न बोलाउनु भयो, के कुरा भयो खासमा? श्रद्धाजीले चाहिँ कसरी भोग्दै हुनुहुन्छ पछिल्लो समय यो कन्ट्रोभर्सीलाई अनि दौडभाग?
परिसर कुद्दैछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
म के भनौँ होइन, मेरो भन्नलाई शब्द छैन। अब जसले पनि यो इन्टरभ्यू हेर्नुहुन्छ सायद अब सबैको मुख बन्द हुनसक्छ होइन केही समयको लागि, किनभने आज यति मिलेर हाम्रो कमेडी दरबार र कमेडी च्याम्पियन साथमा हुनुहुन्छ, त्यही पनि आज त सेम सेम साउन्ड लागिरहेछ, दुवैजना हरियो हरियो लागेर
तेरिका लुगा नि मिलेछ नि त।
तपाईँहरूको मन मात्रै मिल्छ भने त लुगा नै मिल्दो रहेछ त।
त्यही त मिलिरहेछ त।
ह्यान्डसेक गरौँ दाइ।
यही चाहिएको थियो मलाई। होइन, मतलब आउँछ, मतलब मनदेखि नै हो नि यो ह्यान्डसेक,
अरे मनदेखि नहुनुलाई के कारण छ भन्नु त?
होइन मनदेखि नै हो नि त।
या
हामी दुईजना यहाँ फन्टु सोको प्रेस सोमा उपस्थित हुनु भनेकै मनदेखि भएर त हो, हामीलाई थाहा थियो।
हजुर हजुर, होइन मतलब तपाईँहरूको सल्लाह भएको थियो म जाँदैछु तिमी पनि आउँदैछौ भनेर कुरा भएको थियो र?
आमा त्यस्तो सल्लाह हुन्छ र हुँदैन होला। प्रोग्राममा जस्तो श्रद्धालाई बोलाएको छ कि छैन मलाई थाहा हुँदैन, वा मलाई बोलाएको छ कि छैन उसलाई थाहा हुँदैन। अनि प्रोग्राममा कैलाशलाई सोध्ने हो,
कैलाशलाई सोध्नुपर्छ।
हजुर ओके, कुरा त अघि नै पनि आइहाल्यो होइन, त्यही पनि तपाईँहरूलाई यसरी देख्दाखेरि चाहिँ अब अडियन्सहरू अझ बढी खुसी हुनुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वास
कैलाशसँग चाहिँ सोध्ने। ओहो बिचराहरू भिड्न मात्रै छोडिदिए हुन्थ्यो भन्ने छ मलाई त, बाँध्न मात्रै छोडिदिए हुन्थ्यो क्या आफू आफू त्यहाँ कमेन्टमा।
तपाईँहरूलाई कस्तो लाग्छ? मतलब त्यति धेरै दर्शकहरू बाजिराख्नु भएको हुन्छ नि होइन, एक नम्बर कमेडी च्याम्पियन, अर्को एक नम्बर कमेडी दरबार भनेर आफ्नो फ्यानहरू हुनुहुन्छ अनि दुइटैलाई मन पराउने फ्यानहरू पनि हुनुहुन्छ, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ कि कहिलेकाहीँ त्यो भिडाइराख्दाखेरि किन यस्तो गरेको भनेर दुःख लाग्छ?
म चाहिँ त्यति कमेन्ट हेर्दिनँ, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ काफी धेरै त्यो सोसियल मिडियामा फेसबुकमा पनि धेरै त्यो कन्ट्रोभर्सियल चिज आइरहने भएर कमेन्ट हेर्न छोडेको छु। तर मेरो ग्रुपमा चाहिँ भइरहेको हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूको चोइस हो, उहाँहरूले जस्तो लाग्छ त्यस्तो भन्न पाउनुहुन्छ होइन। अनि हाँस उठ्छ कहिलेकाहीँ चाहिँ कहाँनिर हुन्छ नि एउटा त्यो स्क्रिनसट गरेर पठा हुन्छन् क्या त्यहाँ बाजेको, दुईजना आफै आफै बाजिरहेको आउँदो रहेछन्। त्यो चाहिँ लास्ट रमाइलो लाग्छ मलाई। यसो पढो ल के हो यिनीहरूको पनि आफ्नै दुनियाँ रहेछ यहाँ भने जस्तो त्यो हुन्छ। बाँकी भनेको चाहिँ दर्शक हो, उहाँहरूले मन पराउनुहुन्छ कहिले कहिले मन पराउनुहुन्न, कहिले कमेडी नाइट्समा राम्रो कन्टेन्ट आउँछ होला त्यो मन पराउनुहुन्छ, कहिले दरबारमा राम्रो कन्टेन्ट आउँछ त्यो मन पराउनुहुन्छ, र त्यो उहाँहरूको फ्रिडम हो, उहाँहरूले त्यसलाई जसरी पनि अभिव्यक्त गर्न सक्नुहुन्छ।
पछिल्लो समय हाम्रो विशाल दाईलाई मान्छेहरूले अलिक कन्ट्रोभर्सीमा बढी रुचाइरहेछन् जस्तो लाग्छ दाइ, के हो खासमा?
पछिल्लो समय विशाल दाईलाई धेरै अगाडिदेखि कन्ट्रोभर्सी। विशाल दाईको बालेनवाला स्टेटस हेर्नु भएको छैन?
त्यो के अरे मलाई सबभन्दा पहिला कन्ट्रोभर्सीमा फसाउने पनि श्रद्धै हो। त्यो के अरे सागर ढकालको इन्टरभ्यू लिन लाएर त्यतिखेरदेखि हाम्रो सागरजी अस्ति डडेलधुराबाट लड्नु भएको थियो, त्यो बेला पनि काफी धेरै चर्चा भएको थियो हाम्रो।
अब पछिल्लो समय त के भयो भने चलेको चलेको जुन कमेडियनहरूलाई टिम लिड गरेर हिँडिसकेपछि आइरहन्छ। अब जस्तो मेरो के भन्छ मुद्दा मामिलासँग काफी नजिकको सम्बन्ध छ, लागिरहन्छ, परिरहन्छ। श्रद्धाले अहिले भर्खर भोग्दैछ, कुद्या कुदै कसलाई कुन जोक मन पर्दैन, गुड्डुडु कुदेर प्रहरी परिसर पुग्नुपर्छ होइन। यो कन्ट्रोभर्सी चाहिँ अब सँगसँगै छ, अहिले साथै छ, तल पार्किङमै हुनसक्छ कन्ट्रोभर्सी अर्को रेडी।
तपाईँले सोमा अब अर्को पार्टीको मान्छे ल्याएको भएर रातारात प्रधानमन्त्रीले नि भेट्न बोलाउनु भयो, के कुरा भयो खासमा?
हाम्रो झगडा परेको छ भने जस्तै हो, त्यो पनि भएको कुरै होइन त्यो।
ए होइन,
त्यो त I think उहाँ आफ्नै कारणले जानुभएको थियो भनेर स्टेटस के ऊ राख्नु भएको थियो त।
त्यो राख्नु भएको थियो, त्यही पनि कुरा आइरहेको थियो नि विशाल दाईकै मुखबाट
हो,
होइन, म पर्सनल कामले गएको थिएँ, प्रधानमन्त्री कार्यालय नै गएको थिएँ, तर म व्यक्तिगत कामले गएको थिएँ क्या, नितान्त पर्सनल कामले, त्यो सोको कारणले बोलाउनै भएको थिएन।
सुन्ने के हो ट्रुथ भनेर।
अब प्रधानमन्त्री कार्यालय जाँदा कसले स्टोरी हाल्दैन त, यस्तो समाचार बनाइदेलान् भनेर आफ्नो मनको कुरा नि नभन् त, अब कस्तो तनाव होइन।
श्रद्धाजीले चाहिँ कसरी भोग्दै हुनुहुन्छ पछिल्लो समय यो कन्ट्रोभर्सीलाई अनि दौडभाग?
परिसर कुद्दैछ
मलाई चाहिँ मैले दाइ अघि जोक गरेको, प्लिज don't mind होइन। गाह्रो त एकदम गाह्रो हुन्छ होइन, विशाल दाइले पहिल्यैदेखि भोग्दै आइरहनु भएको, is right. अहिले बल्ल अब कति धेरै केयरफुल हुनुपर्दो रहेछ, कति धेरै चिज भन्न मिल्छ, कति धेरै चिज भन्न मिल्दैन, त्यो सबै चिजको बिस्तारै बिस्तारै रियलाइजेसन त हुन्छ।
हो,
हुन्छ, विशाल दाईले जस पाठ थियो सिकिसक्नुभयो, श्रद्धा दिदीले अब सिक्दै हुनुहुन्छ।
उहाँ पास भइसक्यो, 3वटा कि 4वटा परिसक्यो यिनीहरूलाई पनि थाहा छ मलाई सबै।
थाहा नभएको मात्रै रहेछ होइन,
थाहा नभएको तपाईँहरूलाई मात्रै हो, हामीलाई एकअर्काको बारेमा सबै थाहा छ।
तर पनि किन त्यस्तो भनिने गरिन्छ कमेडी दरबार? त्यही अडियन्सहरूले नै मात्रै भनेर हो कि साँच्चीकै तपाईँहरूको बिचमा केही पनि नभएको? अस्ति राइटरहरूको यत्रो युद्धमा झगडा धेरै नै आयो होइन?
त्यहाँ राइटर त्यहीँ सँगै छन् जस्तो लाग्छ मलाई होइन। अब यो यस्तो भयो, कस्तो भयो भने हामी सँगै देखिने मौका आज धेरै पछि आज पाइयो। मैले अघि भनेँ नि त, हाम्रो अफिस मूलपानीमा छ, उनीहरूको अफिस कपनमा छ, मेरो स्टुडियो मूलपानीमा छ, उनीहरूको स्टुडियो पुलचोकमा छ, के अरे पुतली सडकमा छ।
पुतली सडक
त्यसपछि मानौ अब अर्को पनि त मैले काम गर्ने मेरो प्रसारण टेलिभिजन हिमालय टिभी भयो, उसको प्रसारण टिभी प्राइम टिभी भयो। अब हाम्रो भेट हुने ठाउँ खोइ त, अनि हाम्रो कन्भर्सेसन हुने भनेको चाहिँ त्यही इनबक्समा, म्यासेजमा होइन, त्यो मात्रै रह्यो नि त। त्यस कारणले गर्दा सँगै नदेख्ने बित्तिकै चाहिँ नि प्रब्लम छ, समस्या छ यिनीहरूको बिचमा भन्ने चाहिँ आकलन गर्ने शैलीले गर्दाखेरि
आज तपाईँ र श्रद्धा दिदीले हात मिलाउनु भयो त्यो त ठिक छ, तर तपाईँको 100% चाहिँ बिकी दाईसँग छ प्रब्लम, झगडा छ।
मेरो बिकीसँग किन हुँदैन त? बहिनी लाने मान्छे कसलाई मनपर्छ त नि? अनि ल कुनै जेठान र ज्वाइँको मिलेको छ कुरा मिल्छ त? बिल्कुल मिल्दैन नि। त्यो खालको समस्या छ, बाँकी समस्या छैन। किनभने कमेडी च्याम्पियनको सिजन 2 को फर्स्ट रनर अप हो। मेरो कुनै मान्छेसँग पनि कमेडी च्याम्पियनको छाताभित्रको कुनै पनि मान्छेसँग न मेरो कहिले नराम्रो हुन्छ, न उहाँहरूको मलाई लिएर नराम्रो हुन्छ, किनभने हामी एउटै फ्यामिली हौँ। अनि भेट हुँदाखेरि हाम्रो सर्कलै त्यही छ, एउटाले नयाँ प्रोग्राम गऱ्यो भने हामी त्यहीँ भेट हुनुपर्छ होइन, भेट भइ नै रहेको हुन्छ। अब फरक यति हो, उनीहरू पनि मेरो विचारमा त्यो अरू विभिन्न यो हाम्रो सिनेमा क्षेत्रको कार्यक्रममा जान भ्याइरहेको हुँदैनन्, म झन् भ्याउँदै भ्याउँदिनँ, त्यसले गर्दा भेट नभएको हो। भेट भइदिएको भएदेखि अस्ति यो प्रब्लम ए भन्ने समाचारै लेखिन्न थियो।
लास्ट टाइम भेट चाहिँ बिकी दाईसँग कहिले भएको थियो तपाईँको?
विकीसँग सिजन 3 को फिनालेमा उसले पर्फर्म गरेको थियो,
त्यति बेला भेट, त्यसपछि त 100
त्यसपछि छैन।
सगुन दिदीको I think त्यहाँ भेट भयो हाम्रो।
सगुनको बिहेमा भएको थियो,
कति 1.5 वर्ष भइसकेछ भनेपछि।
1.5 वर्ष भएको छैन, सगुनको बिहे भएको 4-5 महिना भयो,
अस्ति भर्खर हो नि।
ए होइन, मतलब सिजन 3 को चाहिँ 1.5 वर्ष भइसक्यो भने, अनि 1.5 वर्षदेखि तपाईँहरू भेट हुनु भएको रहेनछ।
1.5 वर्ष भयो।
त्यो त बिहेमा यस्तै गरी आज तपाईँहरू भेट भए जस्तो भेट हो। 1.5 वर्षदेखि नभेट्नु भनेको त त्यो त शङ्का गर्न मिल्ने रहेछ, झगडा भएको छ।
होइन, तर यो त कस्तो क्वेसनै तपाईँले रङ सोध्नु भयो क्या।
1.5-2 वर्ष भेट नभएको त कति पोती छन् कति छन् मान्छे।
सगुन दी 3 प्रोडक्सनको प्रड्युसर,
अनि
हजुर हजुर
उहाँको बिहामा हामीलाई इन्भिटेसन,
अनि
हजुर,
कसरी शङ्का लाग्ने कुरा भयो भन्नु त?
अनि
होइन हजुर, त्यसमा त तपाईँहरू जानै पनि भयो, विशाल दाई नै जसरी जानै पनि भयो, हजुरहरू पनि जसरी जानै पनि भयो, मतलब हजुरहरू मिलेर जानु भएको त होइन नि त।
त्यही त, यस्तो क्या, रिस उठेको मान्छेको बिहे भइरहेछ नि, म जानै पर्ने भयो हुन्छ त उनीहरूलाई।
त्यही त हो नि।
अनि के अरे 3 प्रोडक्सनको प्रड्युसरको बिहे हुँदैछ, भयङ्कर विक्की अग्रवाल र श्रद्धासँग चाहिँ हामीलाई रिस छ होइन, कुटाकुट हुने लेभलको रिस छ, अनि ए यसलाई त बोलाउनै पर्छ भन्ने हुन्छ त? हुन्न नि त।
त्यस्तो हुँदैन।
अनि अनि
यसो भन्न जान्न मात्रै खोजेको है, अरू केही नै होइन, अरू केही नै होइन।
ठिक छ, तिमी ट्राई गर न, हामी फुत्किँदैनौँ।
ओके, एकदम त्यही त राइटरहरूको हानाहानको कुरा चाहिँ केही त्यस्तो नि केही नि होइन।
अब यी राइटरहरू कहाँ जान्छन्, कहाँ बस्छन्, के गर्छन्, कहाँ ठेका लिएर न श्रद्धाले सक्छ न मैले सक्छु होइन। एउटा कुरा चाहिँ तर उनीहरूलाई मैले चाहिँ लास्ट टाइम त्यो समाचार आइसकेपछि चाहिँ ग्रुप च्याटमा चाहिँ जो हो त्यसलाई निकालिदेऊ भनेर मैले गरेको थिएँ, तर कम्प्लिटली होइन भन्ने कुरा आयो। किनभने हामीलाई थाहा हुन्न, किनभने त्यो कम्पनी चलाउन 10तिर कुद्नुपर्छ हेर्नुहोस् होइन। अनि मलाई चाहिँ त्यत्रो न्युज आइसकेपछि कसरी आयो त, यो भएकै हुनसक्छ नि त भनेर मैले ग्रुप च्याटमा म्यासेजै पठाएको थिएँ होइन। अब न्युजै दुइटा आयो, एउटा एकचोटि के अरे राइटर भनेर को आयो, सरोज र के भनेर सन्देश देवकोटा भनेर आयो।
सरोज न्युजमै इनफ्याक्ट
अनि एकछिनपछि हेर्छु सरोज र के अरे सन्देश देवकोटा भने सन्देश देवकोटालाई भोलि बोलाएर हिसाब गरेर पठाइदेऊ भनेर भनिसक्यो। एकछिनपछि रजनीश र विकास अर्याल भनेर आउँछ। अनि चुप लगाएर अहिले एकछिन पख है म पत्ता लगाउँछु भने
सरोज र सन्देश पनि थियो, ए सरोज र रजनीश पनि थियो।
पनि थियो। अनि त्यस्तो छ, हामी कन्फ्युज क्या।
अनि अब कसको चाहिँ कोसँग झगडा पर्यो प्लिज हामीलाई भनिदिनुहोस्।
विशाल दाइ,
मैले त्यतिखेर चाहिँ सन्देशलाई निकालिदिनु नै भनेको थिएँ यार बेलुकै।
ए हो कहाँ सरोजजी त भाइ मैले तिमीलाई कहिले पिटेँ भनेर मेसेज गर्नुभएको थियो सरोजजीले सन्देशलाई।
यो परेको हो भने सन्देशलाई तुरुन्तै निकालिदेऊ भनेर भनेको थिएँ। त्यही मलाई सन्देशले त्यही स्क्रिनसट पठायो अनि होल्ड गरायो।
अनि राइटरहरूसँग तर यो कुरा तपाईँहरूलाई सोधे मात्रै, अस्ति राइटरहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो झगडा परेको न्युज हामी सँगै बसेर पढिरहेको थियौँ भन्दै हुनुहुन्थ्यो।
हो हुनसक्छ, यिनीहरू यो फटाहरू सँगै हुन्छन् क्या खासमा। किनभने नि दिनभरि लेख्दाखेरि त सबको श्रद्धा र विकीले पनि डेफिनेटली गाली गर्छन्, म त त्यही भइहालेँ, म पनि मै भइहालेँ जोक मन परेन भनेर। अनि बेलुका दुइटै के अरे राइटरहरू टाँट हुन्छन् नि त गाली खाएर, अनि भेटेर आज कति गाली खाइयो सेयर गर्छन् होला कि यिनीहरूले।
अडियन्सले त मन पराउनु भएको छ दुइटैको सोलाई, तर तपाईँहरूले एकअर्काको सोलाई भन्नुपर्दाखेरि चाहिँ कसरी रेटिङ गर्नुहुन्छ? कमेडी च्याम्पियनलाई श्रद्धा दिदीले कसरी रेटिङ गर्नुहुन्छ?
म कमेडी नाइट विथ च्याम्पियनलाई I don't think म रेट गर्ने ठाउँमै छु कि होइन, किनकि कमेडी नाइट विथ च्याम्पियन पहिला कमेडी क्लब विथ च्याम्पियन हुँदै कमेडी नाइट विथ च्याम्पियन हो अहिले होइन। कमेडी क्लब विथ च्याम्पियनमा त म नै थिएँ, त्यो तपाईँलाई पनि थाहा छ, विशाल दाईलाई पनि थाहा छ। अनि कमेडी नाइट विथ च्याम्पियनमा अहिले म नभए पनि कमेडी नाइट विथ च्याम्पियन्सको पर्फर्मर्सहरू हुन्छ नि, विशाल दाई सबैजना, त्यो म रेट गर्ने ठाउँमै छैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरलाई त्यस्तो लाग्छ? तैपनि अडियन्सले अब के भन्नु, त्यो त मिल्ने ठाउँ नै होइन।
मैले अडियन्स पर्सपेक्टिभ दिनै मिल्दैन कि, त्यो त मेरै सो जस्तो लाग्छ, म कसरी रेट गर्ने भन्नु त।
विशाल दाईको कमेडी दरबारलाई
त्यही त यो अब यो चाहिँ तपाईँले कस्तो भन्नुभयो भनेदेखि तपाईँको छोरालाई रेट गर्नु भने जस्तो हो होइन। यो गाह्रो छ किनभने कमेडी च्याम्पियनबाट नै हामी सँगै काम गरेको 5 देखि 5 to 6 people होइन, हुज डुइङ कमेडी दरबार होइन। अनि मेन त श्रद्धाले गरिरहेछ। अब श्रद्धासँगको मेरो सम्बन्ध, हामी दुईजना बिचको माया, ती चिजहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने जहिले पनि त्यसको ग्रोथसँग चाहिँ खुसी लाग्छ क्या। त्यो ग्रोथ, त्यो सफलतासँग खुसी लाग्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब रेट गरेर मैले कसरी रेट गर्ने श्रद्धाको कार्यक्रमलाई? मैले कम रेट गर्न त मेरो स्कुलिङै रङ भयो नि त। त्यसो भए त म झुट टिचर होइन त, अनि मैले त 10 on 10 भन्ने हो
मतलब श्रद्धाजीलाई अब यत्रो अगाडिदेखि देखेको मान्छे अहिले अब यसरी आफै यति धेरै अडियन्सको माया बटुलिरहँदा चाहिँ कसरी हेर्नुहुन्छ उहाँको ग्रोथलाई?
यसरी होइन। It was very good. मैले त्यो ट्यालेन्ट थियो श्रद्धामा। श्रद्धा एउटा टेलिभिजनमा बिङ अ प्रोग्राम प्रड्युसर काम गरिरहँदा मेहनत अनुसारको रिटर्न नपाइरहेको बेलामा मैले उसको त्यो काम गर्ने क्षमता चिनेर चाहिँ ल श्रद्धा आऊ सँगै काम गरौँ भनेर ल्याइयो। हाम्रो पहिलो प्रयास सफल भएन त्यो बेलामा युट्युब च्यानलमा काम गर्दाखेरि। अनि दोस्रोचोटि फेरि मैले नयाँ काम स्टार्ट गर्ने बेलामा फेरि श्रद्धालाई सम्झेँ, फेरि श्रद्धा आयो अनि हाम्रो दोस्रो प्रयास एकदम सफल भयो। त्यसपछि उसको चाहिँ पहिलो प्रयासै सफल भयो। कमेडी दरबार आमा कसम, ए होइन आमा कसममा त्यति सफल भएन, कमेडी दरबारमा धेरै सफल भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ श्रद्धाको जर्नी र श्रद्धा यहाँसम्म पुग्थ्यो यो चिज मलाई 8-9 वर्ष अगाडि नै थाहा थियो। उसले हिरोइनको रूपमा करियरमा अगाडि बढ्न खोजिरहँदा मैले त्यो बेला नै श्रद्धालाई भेटेको बेलामा धेरै मिटिङपछि मैले के भनेको थिएँ, तँ डिरेक्टर बन्ने मान्छे हो भनेर भनेको थिएँ। अहिले त्यही भयो।
वाह, भनेपछि विशाल दाइले पहिल्यै थाहा पाइसक्नु भएको रहेछ है।
एकदम।
अब तपाईँहरू पोजिटिभ हिसाबले भन्दाखेरि एकअर्काकोबाट के चाहिँ कुरा चोर्न चाहनुहुन्छ दुवै डिरेक्टरले?
श्रद्धाबाट के चोर्ने र, यो यसको सम्पत्ति धेरै छ यार।
छैन छैन छैन
भनेपछि सम्पत्ति चोरी।
बाबाको जम्मा दुईवटा मात्रै छोरी छन्, एकदम धेरै सम्पत्ति छ क्या बाबाको।
होइन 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 होइन
ल
विशाल दाइबाट के चोर्न चाहनुहुन्छ?
विशाल दाईको सहनशीलता हो।
हो, गुड।
एकदम सहनशील होइन्छ विशाल दाई जस्तो लाग्छ मलाई।
अर्को एउटा चाहिँ मलाई श्रद्धाको तेरो चाहिँ मलाई सबभन्दा के लाग्छ थाहा छ, केही दुःख पऱ्यो भने रोइदिइहाल्छ नि त यो। अनि जस्तो ऊ रोइहाल्छ, रोएपछि एकछिन 10 मिनटपछि त फ्रेस हो नि त। म चाहिँ रुन सक्दिनँ, म 2 दिन पनि अनफ्रेस भइदिन सक्छु क्या कहिलेकाहीँ। अनि त्यो रुने स्किल चाहिँ ओके, यो चाहिँ लाग्यो टेक्निकल्ली।
त्यो चाहिँ हो, किनभने रोयो भने कोही मान्छेलाई एकदम धेरै टेन्सन प्रेसर केही परेछ भने रोयो भने एकछिनपछि उसलाई रिल्याक्स हुन्छ, तर नरोयो भने मनमा झन् धेरै धेरै धेरै
आमा उसको रुवाई त डेन्जर हो नि। अलिकति कहिलेकाहीँ ओइ श्रद्धा के गरेको यो भनेर बाइचान्स स्वर ठुलो भएको रहेछ भने विशाल दाइ हजुरले मलाई यस्तो भन्छेबाट सुरु भइहाल्छ उसको त।
रोइहाल्ने। भनेपछि धेरैचोटि रुवाउनु भएको छ तपाईँले श्रद्धा दिदीलाई।
मैले त छैन, विकीले चाहिँ रुवायो कि जस्तो लागिरहेको छ मलाई।
केही छ अन्तिममा बिक्की, हाम्रो बिक्की दाईलाई मेसेज?
विकीलाई, विकी तिमीले राम्रो डिरेक्सन गरिरहेछौ, होस्ट बनेर मलाई कम्पिटिसन नदिएको भए हुन्थ्यो। तिमी खतरा डिरेक्टर होला हौ, तर होस्ट चाहिँ मै राम्रो हो।
Okay, thank you so much तपाईँहरूलाई र शुभकामना दुवैजनालाई। यति धेरै माया बटुलिराख्नु भएको छ कमेडी च्याम्पियनले पनि, कमेडी दरबारले पनि। र अन्तिममा फेरि हात मिलाउँदै हामी बिदा हुन्छौँ।
हात मिलाइदिउँ ल, यो ब्रेकिङ न्युज है, Photo photo.
फोटो यही राख्नु।
Photo थम्बनेलमा चाहिँ। Thank you so much.
Thank you.
Thank you, thank you so much.